या आजकल सिक्किममै होइन, पुरा इन्डियामा, कन्ट्रीमा अनि वर्ल्डमा पनि सो यो because of increase in mobiles usage, थुप्रो यो सोसियल मिडिया एप्सले गर्दा चाहिँ आजकल all over the world, country, सिक्किममा पनि यो यस्तो खालको फ्रड्स, यसले चाहिँ साइबर फ्रड्स भन्छ, यो खालको फ्रड्स चाहिँ इन्क्रिज हुँदैछ। यसमा के हुन्छ, जेनरली समवन will कोही कल गर्छ, तपाईँको यस्तो एउटा लक्की ड्रमा तपाईँको नाम आएको छ भन्छ। त्यो पहिले उसको लागि चाहिँ अलिकति एडभान्स दिनुपर्छ भन्छ। फेरि they give you certain number and they ask you to transfer the money. अस्ति अर्को एउटा केस पनि आएको फेसबुकमा, त्यो एउटा नयाँ एउटा इम्पोर्टेन्ट या कोही अफिसियलको फ्रड, एउटा फेक आइडेन्टिटी त्यो प्रोफाइल ओपन गर्छ। त्यो प्रोफाइलमा चाहिँ उहाँको फ्रेन्ड्सकै फ्रेन्ड लिस्टमा फ्रेन्ड रिक्वेस्ट आउँछ। कमसेकम चार पाँच यसो हाम्रो आइपिएस फ्रेटर्निटी, मेरो यताउता ब्याचमेट्सबाट मेरोमा आएको थियो। फ्रेन्ड रिक्वेस्ट आउँछ, you accept friend है, बिल्कुल उहाँको फोटोमै हुन्छ एभ्रिथिङ। फेरि यसको बादमा चाहिँ त्यो दिन या अग्ले एक दुई दिनमा यसो च्याटिङ सुरु हुन्छ, "Hi, hello, how are you" भनेर। फेरि यसको बादमा चाहिँ सो अलिकति रिक्वायरमेन्ट छ, अलिकति पैसा दिनुहोस् भनेर। अभियसली अफिसर्सको जेनरली यसो रिक्वेस्ट आउँदैन, so by that itself we get to know it's fraud. फेर एउटा केसमा चाहिँ स्पेसिफिकल्ली एउटा सिनियर अफिसरको मेरोमा रिक्वेस्ट आयो, म एक्सेप्ट पनि गरेँ। इमिडिएटली I realise ये फेक हुनसक्छ भनेर। त्यो म इमिडिएटली त्यो अफिसरलाई कन्ट्याक्ट गरेँ, यस्तो नयाँ एउटा फ्रेन्ड रिक्वेस्ट आएको छ, is it by you भनेर। त्यो इमिडिएटली होइन, यो फेक भनेर। Then immediately that officer also declared on the Facebook एउटा नयाँ फेक आइडी खोलेको छ। And he immediately, soon after accepting the request, within half an hour, "Hi, hello" गरेर, म पनि "Hi, hello" I started, and he gave me the number also. एउटा पेटिएमको नम्बर पनि दिनुभएको छ, मलाई अलिकति 20,000 जरुरत छ, दिनुहोस् भनेर। So then we try to contact secretly, यो नम्बर कसको हो यो फेरि, but many of these numbers are traced to some places like Jamtara, यताउता, Mumbai, the places some people are operating this way. So only when they, because of these cyber tools, they mask their identity. जो नम्बर उसमा हुन्छ, ओरिजिनली त्यो नम्बर हुँदैन, अर्को नम्बर हुन्छ। सो ट्र्याक गर्नु पनि अलिकति डिफिकल्ट हुन्छ। Only when we post the money, फेरि money, then only a fraud happens. उसको बादमा चाहिँ we can trace that account. Even we try to put some money also, but that was not working. So immediately that guy also realized कि perhaps we have realized भनेर। सो यो मेसेज सबै डिलिट पनि गरेको थियो। So we cross check with Paytm, that account number was actually a fraud account number. So but we couldn't further trace because it was deleted already. So what I want to say to everyone, we are working on that, especially the cyber, Sikkim Police को जो cyber CID wing, which deals with the cyber crimes, they have some equipment also यसमा। सो उहाँले यो सब ट्र्याक गर्दैछ। अनि एउटा सफाई अभियान बनेर पनि एउटा लन्च पनि इनिसिएटिभ गर्नुभएको छ सिआइडीको तर्फबाट, यसमा अवेरनेसको लागि। यसमा मेनली चाहिँ अवेरनेस हुनुपर्ने हो। Everyone should know while using mobile and this modern gadgets, कोही पनि यस्तो स्ट्रेन्जरबाट कल आउँछ, कोहीबाट मेसेज आउँछ, so we have to be very cautious in responding. आफ्नो आफ्नो क्रेडेन्सियल हुन्छ, नेम, डेट अफ बर्थ, यस्तो खालको डिस्क्लोज नगर्नुहोस्। अनि नम्बर वान, कोही कोही बेला ओटिपी पनि सेयर गर्छ। जो stranger, he calls you, does everything, he takes you everything, he will tell you कि तपाईँको ओटिपीमै आउँछ, तपाईँ मलाई सेयर गर्नुहोस्। ओटिपी सेयर पनि हुन्छ। यसको बादमा चाहिँ 20,000, 25,000, कोही कोही बेला लाखौँमा पनि ट्रान्सफर हुन्छ। सो काइन्डली जो पनि स्ट्रेन्जरबाट यस्तो मेसेजहरू आउँछ, it's better you report. अगर यस्तो तपाईँको सस्पिसियस लाग्छ, it's better you can report to the district police. आफ्नो आफ्नो थानामा रिपोर्ट गर्दा पनि हुन्छ, and we'll do our best to track the person. And अगर यसमा अफेन्स हुन्छ, we'll register case under relevant sections. अनि CID is also working on that. कोही कोहीले जो कम्प्लिकेटेड केसेसहरू हुन्छ, we transfer to CID. सिआइडीले पनि इन्फर्म गर्दा हुन्छ।
अच्छा, तपाईँको ठाउँमा
नि आउँछ। कोही कोही बेला यस्तो बिफोर फ्रड ह्यापन्स इन्फर्मेसन आउँछ, यस्तो आएको छ भनेर। त्यो पनि हामी उसको माथि वर्कआउट गर्छौँ। अनि अझ अस्ति 2-3 दिन अगाडि पनि सदर थानामा एउटा हामी केस रेजिस्टर गरेको थियो यसमा चिटिङमा। यसमा के छ, एउटा मान्छे चाहिँ डोमिनोस नम्बरको लागि गुगलमै सर्च गरेर डोमिनोस ग्याङटक एउटा नम्बर आयो। त्यो नम्बरमा चाहिँ कल गर्दाखेरि इमिडिएटली चाहिँ अच्छा अर्डर पनि लियो। फेरि then पेमेन्टको लागि चाहिँ ओटिपी आउँछ, तपाईँ ओटिपी सेयर गर्नुहोस् भनेर त्यो इमिडिएटली ओटिपी सेयर गरिहाल्यो। फेरि he took away some 26,000. We have registered an FIR and under 420 and case अहिले इन्भेस्टिगेसन हुँदैछ।
सर, इन्टेलको पनि।
इन्टेलमा यो जो भेहिकलको पनि यसो हाम्रो नलेजमा आएको छ, मेरोमा पनि 2-3 कल आएको छ कि यसो ओएलएक्समा एउटा यसो फ्रड गाडी हुन्छ। OLX is a kind of marketing platform for second hand this thing items. So गाडी हुन्छ, फेरि एउटा सस्तो रेटमा हुन्छ। एउटा स्कर्पियो normally is not, it's more than 5-6 lakhs. So तर 1 लाखमा 2 लाखमा हुन्छ। फेरि when you contact that person भन्छ कि तपाईँ मलाई एड्रेस दिनुहोस्, गाडी पठाउँछु यसो भन्छ। फेरि कोही कोही बेला चाहिँ तपाईँ अलिक एडभान्स पे पठाइदिनुहोस्, फेरि हामी ट्रान्सपोर्टेसनको लागि चाहिँ खर्च हुन्छ भनेर 30-40 हजार, उसको बादमा गायब हुन्छ। यस्तो खालको पनि केसेस आयो। अनि अर्को चाहिँ यो तपाईँको जो इन्टेलको केस छ, यसमा पनि सायद ओटिपी सेयर गर्नुको लागि रिक्वेस्ट आएको छ। अलिक यसमा सायद ट्रान्ज्याक्सन अहिले भएको छैन, so that's why GD entry गर्नुभएको छ। तर जब फ्रड हुन्छ, कम्प्लिट फ्रड मतलब जबसम्म ट्रान्ज्याक्सन हुँदैन क्राइम हुँदैन। क्राइम हुन्छ झन् when you put some money in someone's account, then only it is considered as fraud. Merely inducing some person to be for a fraud, that cannot be considered. यसमा खालि एउटा इन्टेन्सन मात्रै हुन्छ, but crime has not happened. Job crime हुन्छ, crime generally in this cases when your money is transfer to.